हामीले गर्दै आएका विभिन्न कार्यक्रम सडक सङ्घर्षदेखिबाट लिएर अमेरिकन एम्बेसी, नेपालमा सबैभन्दा पहिला एमसीसी को विरोध गरेर अमेरिकन एम्बेसी घेर्ने पहिलो संस्था भनेको शाही युवा शक्ति नेपाल हो। र अरू धेरै पार्टीहरूका नाम सुनियो, धेरै पार्टीका नामहरू पनि सुनिएको छ। शाही युवा शक्ति भनेको के हो भन्ने मान्छेले सोध्ने गर्छन्। देशमा 62-63 को जनआन्दोलनपछि जनतामा जब एउटा भ्रम पारेर चाहिँ राजतन्त्र फैलियो, जनताको नजरमा भ्रममा पारेर राजतन्त्र फैलियो, त्यसपछि देशमा हिन्दू राष्ट्र सहितको राजतन्त्र चाहिन्छ, नेपालमा राजतन्त्र नभए देश समाप्त हुन्छ भन्ने एउटा मुद्दा लिएर उठेको संस्था शाही युवा शक्ति नेपाल हो। यसै विषयमा हाम्रा देशका नेताहरूले नेपालका सोझा साझा जनताहरूलाई भ्रममा पारेर सडक सङ्घर्ष गरिरहँदा पनि बल प्रयोग गरेर एमसीसी पास गरी छाडे। एमसीसी पास गरी छाडे। हाम्रो देश विदेशीको गुलाम अहिलेसम्म नभएको देश विदेशीको गुलाम हुने बाध्यतामा पुर्याए। अब गणतन्त्रका नायकहरू कुन मुख लिएर जनता सामुन्ने भोट माग्न जाँदैछन्, त्यो जनताहरूले कुरिरहेका छन्। त्यो समय आएको छ। त्यो समयमा नेपाली जनताले गाउँठाउँबाट यी नेताहरूको टाउको फुटाएर प्रतिकार गरेर देश बेचुवा गद्दारीहरू यिनीहरू नै होइनन् भनेर चाहिँ लखाटेको, भाटाचार्ज गरेर लखाटेको चाहिँ हामीले देख्न र सुन्न पाउनेछौँ। सबैभन्दा हामी अभियन्ताहरू, गणतन्त्र नेपालका नायकहरू, हामी जो जति जुन पार्टी खोले पनि जे गरे पनि नेपाल राष्ट्र र राष्ट्रियता बचाउनको लागि सङ्घर्ष गर्नुपर्छ। हामी पैसामा बिगेर कुनैको विदेशीको गुलामी भएर आफ्नो लागि स्वार्थको लागि हरेक कुराहरू पारित गर्ने निर्णय नेपाली जनताको लागि अमान्य हुनेछ। देशको अर्थतन्त्र खोक्रो पारी विदेशीसँग भिख मागी हाम्रो देशको नेताहरूले अब त केही विकल्प नभइसकेपछि आफ्नो आफ्नो जिम्मेवारी छोडेर म स्वतन्त्र भई भनेर पाउँछन् यिनीहरूले। 15 वर्षमा देश खोक्रो पारेर भएको जति सम्पत्ति अर्थतन्त्र डामाडोल पारेर लास्टसम्म गएर एउटा राजाले खाएको रिस गरेका थिए सबैले। राजा भन्ने बित्तिकै सबैले सोझासाझा जनतालाई चाहिँ हतियार बन्दुकदेखिबाट लिएर झुटो प्रलोभनमा पारी भ्रम फैलाएर देशको सत्ता परिवर्तन गरे र राजतन्त्र हटाए। राजतन्त्र हटाएर के पाए त? त्यतिखेर नै हाम्रो देशका नेपाली जनताहरू सबै भ्रममा थिए। आज आएर बुझेका छन्, राजा आऊ देश बचाऊ। हरेक गल्ली गल्लीबाट, गाउँ गाउँ ठाउँ ठाउँबाट राजाका नामहरू गुन्जिरहेका छन्। हिन्दू राष्ट्र नै समाप्त भएको छ, राजतन्त्र नै हाम्रो लागि, हाम्रो देशको हितको लागि छ भनी सम्पूर्ण नेपाली जनताहरूको मुखबाट सुन्न पाइएको छ। विदेशी रका एजेन्टहरू नेपालका राष्ट्रघाती हुन्, यिनीहरूलाई नेपाली जनताले कहिले पनि माफ गर्नेवाला छैनन्। जुन एउटा बल र दमनको हिसाबले चाहिँ एमसीसी पारित गरियो, हाम्रो नेपाल बेचियो, यसको नराम्रो मूल्य चुकाउने दिन आउँदैछ। अब चुनाव पनि हुँदैछ। पहिलो शक्ति मेरो पार्टी बन्छ भनेर अहमता एमाले, काङ्ग्रेस, माओवादी कसैले पनि नगर्दा हुन्छ। गणतन्त्रका नायकहरू भनेका यिनीहरू देश लुट्ने र जनतालाई भ्रममा पारेर देश सिद्ध्याउने बर्बादीहरू हुन्। यिनीहरूको पछि लाग्यो भने हामी सारा नेपालीहरूले अब आउने दिनमा पनि राम्रोसँग एक छाक खाना पनि खान पाइँदैन, स्वतन्त्र भएर बाँच्न पाइँदैन, आफ्नो घर परिवार भन्न पाइँदैन। त्यही भएको हुनाले अब एउटा समय आएको छ। शाही युवा शक्ति नेपालले जुन भूमिका खेलेको थियो 2068 सालबाट हिन्दू राष्ट्र र राजा चाहिन्छ देशमा भन्ने जुन एउटा अभियान र अठोट लिएर हिँडेको थियो, आज 11 वसन्त पार गर्ने चैत 21 गतेको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुले निम्तो सहित गाउँ गाउँ ठाउँ ठाउँबाट हिन्दू राष्ट्र र राजा राजतन्त्र चाहिन्छ भन्ने अभियानमा जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 62-63 को जनआन्दोलनको जुन एउटा भ्रमको अन्त्य हुने दिन नेपाली जनताले कुरिरहेका छन्। श्री ५ ज्ञानेन्द्र सरकारलाई अब जनआन्दोलन गरेर हुन्छ कि चुनावबाट सम्भव हुँदैन, सडक सङ्घर्षबाट जसरी हुन्छ श्री ५ ज्ञानेन्द्र सरकारलाई श्री पेच लगाई नारायणहिटी भित्राउने प्रयत्न गर्दछौँ हामी शाही युवा शक्ति नेपालले। अब म एउटा कुरा के भन्न चाहन्छु भने नेपाली जनताहरूले सुन्नै पर्ने कुरा, तपाईहरूको वैशाख 29 गतेको त्यो एउटा जुन ठप्पा छ, एउटा मतले गर्दाखेरि 5 वर्षसम्म तपाईँ हामीले भारी बोकेर गिटी बल्ल चालेर हामीले परिश्रम गरेर यिनीहरूलाई ट्याक्स तिरेर मन्त्री हुने बित्तिकै 5 करोडका गाडी चढ्ने यी सपना पुरा गर्नलाई गणतन्त्रका नायकीहरू कुनै पनि पार्टीलाई भोट नदिउँ। तपाईँ हामी देशको भलो चाहने हो, राज संस्था चाहने हो, हाम्रो नेपाल नेपाल नै चाहने हो भने सडक सङ्घर्षमा आउनुहोस्। सम्पूर्ण नेपाली जनतालाई एकजुट हुनलाई म आह्वान गर्न चाहन्छु। यति भन्दै म शाही युवा शक्ति नेपालको तर्फबाट मेरो भनाइहरू यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। जय देश, जय नरेश।